विकासजी, साँच्चीकै दिपक साउदले त्यो नेपाली टोपी लगाएर भिडियो बनाएर नेपाली टोपीको बेजत गरेका हुन् या नेपाली टोपीलाई विश्व सामु चिनाएका हुन्? तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा?
नमस्कार सबैलाई, जति पनि यो भिडियो हेरेर बस्नु भएको छ। मलाई त कतै पनि लाग्दैन दिपक साउदले नेपाली टोपीको अपमान गरे जस्तो र बदनाम गरे जस्तो। नेपालीहरूको हाम्रो बानी के छ भने पूर्व कालखण्डैदेखि अर्काको खुट्टा काट्ने, अर्काको बेइज्जत गर्ने, आफूले केही नगर्न सक्ने त्यो भएको हुनाले केही व्यक्तित्वहरूले उहाँको विरोध पनि गर्नुभएको छ। उहाँका कमेन्टहरू मैले विभिन्न कमेन्टहरू पढेँ, थुप्रै साथीहरूले नेपाली टोपीको बेइज्जत भयो बेइज्जत भयो भन्नुभएको छ। कतै पनि बेइज्जत भएको छैन नेपाली टोपीको।
हो,
जो दिपक साउदले भिडियो बनाउनु भएको छ प्रतिभा देखाएर हँसाउनुको लागि, उहाँका प्रत्येक भिडियोहरू मैले हेरिरहन्छु, कहीँ पनि मैले गलत बोलेको, छाडा शब्दहरू प्रयोग गरेको कहीँ पनि देखाएको छैन।
आफूमा भएको प्रतिभा देखाएर सबैलाई हँसाउनका लागि मात्र।
उहाँलाई अझै पनि निरन्तरता दिनुहोला, यसको सफलताको शुभकामना पनि दिन चाहन्छु यही भिडियो मार्फत।
हो,
उहाँले धेरै राम्रो काम गर्नुभएको छ।
गर्नुभयो दिपक साउदले। हो, आफू अब सबैलाई हँसाउनका लागि होइन, उहाँले आफूमा भएको प्रतिभालाई देखाएका हुन् होइन।
एकदमै सर, हजुर
आफू हिलोमा यताउता लडेर पनि सबैलाई हँसाएका छन्।
हजुर,
अब त्यो टोपीको विषयमा अब टाउकोमा लगाउनु पर्ने टोपी टाउकोमा लगाएका छन्, खुट्टामा फाले लगाएका छैनन् होइन।
एकदमै
बरु आफू लडेर पनि त्यो टोपी अझै तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा होइन, आफू लडेर पनि त्यो टोपीलाई टाउकोबाट खसालेका छैनन्। तर यो अब यो उहाँले नेपाली टोपीको बेजत गरेका होइनन्।
एकदमै
एउटा नेपाली टोपीलाई आफ्नो भिडियो मार्फत झनै विश्व सामु होइन, हुन त नेपाली टोपीको विश्व सामु त्यत्तिकै एउटा मान सम्मान छ होइन, तर उहाँले आफ्नो भिडियो मार्फत अहिले लगभग 9-10 करोड मान्छेले हेर्नु भनेको त धेरै हो नि।
छ, हजुर, पहिचान छ करोडलाई हो नि। हिजो नेपालमा त्यत्रो जनसङ्ख्यै छैन।
नेपाली त अब 3 करोड नेपाली छन् भनेपछि बाँकी सबै त विदेश अब विश्वभरिबाट हेरिएको हो होइन।
एकदमै
भनेपछि अब नेपाली टोपीको उहाँले बेजत गर्नु भएको छैन होइन। बेजत भन्दा पनि अब नेपाली टोपीको झनै नेपाली टोपीलाई विश्व सामु उहाँले देखाउनु भएको छ। अब उहाँका भिडियोहरू राम्रो नै हुन्छन् होइन, सरले पनि भन्नुभयो।
एकदमै
अब खासमा यो उहाँले नेपाली टोपीको बेजत अपमान गरेको जस्तो लाग्दैन होइन।
एकदमै सर, अपमान गरेकै छैन। खुकुरीलाई के थाहा अचानकको व्यथा भने चाहिँ होइन, मेहनत गर्नेलाई थाहा हुन्छ कति सङ्घर्ष गर्नुपर्छ, त्यत्तिकै भाइरल हुने भए तपाईँ हामी हुन्थ्यो।
हो त,
कति लगनशीलता लगाएको छ, कति लगानी लगाउनु भएको छ, कति सङ्घर्ष छ, कहिलेदेखिको हो।
हुन्थ्यो मजाले। कति सङ्घर्ष छ, कति मेहनत छ, कहिलेदेखि हो, सानो एउटा जिरोदेखि उठेका मान्छे होइन।
उहाँ एकाएक चर्चामा आउनु पनि भएको होइन, पिछलो 2 सालदेखि हामी हेरिरहेको छौँ होइन, कति सङ्घर्ष गर्नुभएको छ।
हो, अनि परदेशको ठाउँमा बसेर अर्काको नोकरी चौकीदारी गरेर होइन, एउटा सानो एउटा जिरोबाट उठेको दिपक साउद अहिले हेर्नु विश्वले सारा नेपालीले वाह वाह गरेको, सारा नेपालीले चिनेको छ।
थुप्रै साथीहरूले अब बसेर गरेर, हजुर
यहाँसम्म कि ठुल्ठुला नेपाली सेलिब्रेटीहरूले पनि अब दिपक साउदसँग होइन सहकार्य गर्ने कुरा पनि आइरहेको छ।
एकदम
ठुल्ठुला न्युजहरूले न्युज छापेका छन् होइन।
एकदमै हजुर,
यो एकदमै राम्रो कुरा पनि हो। यसबाट उहाँबाट हामीले सबैले सिक्नुपर्छ होइन।
केही सिक्नुपर्छ, सङ्घर्ष नै ठुलो हो।
सामाजिक सञ्जाललाई राम्रो सदुपयोग गर्नुपर्छ भन्ने एउटा हामीले उहाँबाट प्रेरणा लिनुपर्छ भन्ने पनि लाग्छ हामीलाई त।
हजुर, नकारात्मकतिर भन्दा पनि हामीले सकारात्मक सोच्ने हो।
हो,
थुप्रै साथीहरूले नकारात्मक कमेन्ट हालेका छन् धेरैले होइन, अगाडि बढ्ने मान्छेको ताली र गाली पाइन्छ भन्थे, साँच्चै रहेछ क्या।
एकदम होइन, त्यो तर गलत हो त्यो। पाइन्छ पाइन्छ हजुर।
उहाँले आज प्रत्यक्ष दर्शाउनु।